मैले के गर्नु? हजुरलाई कसैले धम्क्यायो कि यो सब आफैले गर्नुभयो कि जानी जानी गर्नुभयो कि न कसैले केही गरे? हजुर नै मरे पछाडि म कसको लागि बाँच्नु, कसको लागि? हुन त यो गाउँ समाजमा म मरी भन्ने भ्रम थियो कि तपाईँ पनि मेरी श्रीमती मरी मलाई बाँच्न मुस्किल भयो भनेर यो सब गर्नुभयो। किन यस्तो गर्नुभयो हजुर? म त परिस्थितिसँग लड्दै थिएँ। मैले त हजुरलाई एक दिन सरप्राइज दिन्छु भन्ने सोचेको थिएँ, तर हजुर नै यो संसारमा नरहे पछाडि म कसको मुख हेरेर बाँच्नु, कसको? उठ्नुहोस् न बुढा, प्लिज उठ्नुहोस्, उठ्नुहोस् न बुढा, उठ्नुहोस्, प्लिज होसमा आउनुहोस्, उठ्नुहोस् न बुढा। झन् यो घर परिवार समाजले मलाई कस्तो नजरले हेर्छन्। अब हजुर नै नभए पछाडि म कसको मुख हेरेर बाँच्ने, कसको मुख हेरेर बाँच्ने? बुढा उठ्नु न। बुढा।